दार्जीलिङ रेलवे स्टेशन नजिक पहिरोले आंशिक क्षति। लगातार झरीको कारणले गर्दा दार्जीलिङ रेलवे स्टेशन मास्तिरबाट पहिरो झरेको छ। तथापि पार्किङ गरिएको एउटा गाडीलाई आंशिक क्षति गर्नबाहेक राजमार्ग ट्राफिक खुला भएकोले पहिरोले ठूलो बिगार भने गर्न सकेन। घटनालाई केन्द्र गर्दै नगरपालिका आपदा प्रबन्धन विभागद्वारा पहिरो प्रभावित क्षेत्रमा तारपोलिन प्रदान गर्नको साथै जेसीबी लगाएर बाटो सफा गरिने नगर पार्षदिका पासाङ अग्रवालले बताइन्।
हिजो पानी परिरहेको छ र पनि दार्जिलिङ नगरपालिकाका कर्मचारीहरूले त्यो पानीमा घरलाई केही हदसम्म जोगाउनको निम्ति उहाँहरूले तारपोलिन लाउने कार्य गरिरहेका छन्।
अलिकति यसको विवरण दिनुहोस् न, के कसो?
यो भर्खर आधी घन्टा एक घन्टा भयो भनौँ न।
हजुर।
जस्तो मैले चाल पाएँ, यहाँ हाम्रो भाइकै घर माथितिर छ हाम्रो।
हजुर।
यो सदर 3 पर्छ, यो 12 नम्बर वार्ड पर्छ र म 12 नम्बर वार्डको चाहिँ कन्भिनर भएको कारणले गर्दा मलाई फोन आयो र म छिटो छिटो गर्दै आएँ।
हजुर।
स्पटमा आएर जस्तो मैले यहाँ हेरेँ, त्यस पछाडि यो सिचुएसन हेरेपछि त मैले म्युनिसिपालिटी डिजास्टर म्यानेजमेन्टमा फोन गरेँ र यहाँको जति पनि भिडियोहरू लाइभ गरेर मैले उता पठाएपछि अन the spot हाम्रो म्युनिसिपालिटी एमई पनि आइपुग्नु भयो, उहाँको असिस्टेन्टहरू पनि आउनुभयो, हाम्रो चेयरम्यानहरू आउनुभयो, हाम्रो जति पनि म्युनिसिपालिटीकोहरू थियो उहाँहरू आएर चाहिँ डिजास्टर म्यानेजमेन्टबाट चाहिँ अहिले पाल लाउने काम मात्रै हुँदैछ।
हजुर।
किनभने अहिले त हामीले पहिरोको अन the टाइममा त हामीले केही गर्नु सक्दैनौँ।
हजुर।
अलिकति मतलब गाउँमा अलिकति यो अझै बढेर नजाओस् भनेर पालले छोप्ने कामहरू चाहिँ गरिरहेको छ।
के यो घरमा केही मान्छेहरू बस्नुहुन्थ्यो कि के?
मान्छे चाहिँ थिएन, खाली छ अरे, कलकत्ताको रहेछ।
यो चाहिँ खाली छ। हजुर।
त्यति मलाई पनि थाहा त छैन यो विषय लिएर त, तर मालिक चाहिँ कलकत्तामा छ भनेर सुन्नमा आएको छ।
हजुर।
अच्छा, यहाँनिर त्यो रोडमा जुन चाहिँ पहिरो माथिबाट आयो नि, यहाँनिर त गाडीहरू राख्यो, गाडीहरू ड्यामेज भयो कि भएन कि भयो?
गाडी एउटा गाडी चाहिँ ड्यामेज भयो, अलिकति पछाडि भाग्नुमा चाहिँ अलिकति सहायता पायो भनौँ न। जस्तो चाल पाएँ छिटो त्यो अन्त अब भनौँ न लक्किली त्यति बेला चाहिँ बाटो पनि खाली थियो, गाडी निकाल्नु हामी मतलब सक्षम भयो भनौँ न।
मान्छेहरू केही भएन नराम्रो भयो?
भएन, भएन।
यो कुनै यो नेसनल हाइवेलाई पनि केही उयो चाहिँ भएन, जामहरू जस्तै केही भएन।
अहिले त भएको छैन, भएको छैन। एकदम जस्तो सुन्यो म्युनिसिपालिटीबाट जेसिबी आइरहेछ, जस्तो पालहरू लगाइसक्छ, यो जेसिबीले रोड क्लियर गरिहाल्छ। त्यस्तै डरको त कुरा छैन, तर पनि हामीले safety is better than cure भन्छ, त्यसैले पालहरू चाहिँ लाउँदैछौँ अहिले चाहिँ।
हजुर।
यो हो SG news.